समस्याग्रस्त अधिकांश सहकारीमा राजनीतिक दलका नेता नै संलग्न। स्रोत नखुलेको रकम समेत लगानी भएको अनुसन्धानमा देखियो। बचतकर्ताको रकम डुब्दा पनि नेतृत्व मौन। गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनमा अझै अन्योल। सहमति बिना अघि नबढ्न सभामुखलाई विपक्षी दलहरूको दबाब। दलीय स्वार्थले संसद बन्धक। सवारी साधन र घर जग्गाको कर्जामा लचिलो प्रावधानसहित राष्ट्र बैंकबाट मौद्रिक नीतिको समीक्षा। निजी क्षेत्र आंशिक सुधारको अपेक्षामा, विज्ञ भन्छन् फरक पर्दैन। युद्धले थलिएको प्यालेस्टाइनलाई आर्थिक सहयोग गर्न राष्ट्रपति अब्बासद्वारा अरब मुलुक समक्ष अपिल। वेस्ट ब्यांकको राजस्व उपयोग गर्न नपाउँदा संकट गहिरिएको दावी। र सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स च्याम्पियनसिपको फाइनलमा लिगको अन्तिम खेलमा बागमती प्रदेश 109 रनले पराजित। उपाधिका लागि भोलि एपीएफसँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी बचत अपचलन प्रकरणमा छानबिन समिति गठन नहुनुको एउटा मुख्य कारण विवादित सहकारीमा राजनीतिक नेताहरूकै संलग्नता हो। सहकारीको बचत अपचलन गर्नेहरूमाथि छानबिन गर्न विपक्षी दलहरूले अहिले संसद र सडकबाट सरकारलाई दबाब दिइरहेका छन्। सहकारी पीडितहरू न्याय माग्दै सडकमा ओर्लिरहेका छन्, तर सरकारले सुनेको छैन। उल्टै छानबिन आवश्यक नरहेको भन्दै गठबन्धन दलका शीर्ष नेताहरू पन्छिँदै आएका छन्। तर अहिले समस्याग्रस्त घोषित भएका र बचत फिर्ता नदिएका सहकारीहरूमा नेताहरूकै संलग्नता देखिएको छ।
30,000 बचतकर्ताको करिब 8 अर्ब रुपैयाँ रहेको आइडियल यमुना हाम्रो सहकारीका सञ्चालक थिए केवी उप्रेती। उप्रेती नेकपा एमाले सहकारी विभागका सचिव थिए। उनी अध्यक्ष रहेको सहकारीमा समस्या देखिएपछि एमाले 2 महिना अघि जिम्मेवारीबाट हटायो। यो सहकारीका करिब 200 बचतकर्ताले 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी दिएपछि विभागले समस्याग्रस्त घोषणा गर्ने प्रक्रिया थालेको छ। एमालेबाट निर्वाचित बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सञ्चालक रहेको इमेज बचत तथा ऋण सहकारी विरुद्ध पनि 1500 भन्दा बढी सदस्यको करिब 5 अर्ब रुपैयाँ दुरुपयोग भएको आरोप छ। सञ्चालक नेपाली एक वर्षदेखि फरार छन्। सरकारले समस्याग्रस्त घोषणा गरेको पशुपति सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा काभ्रे काङ्ग्रेसका नेता हुन्। उनी नेतृत्वको सहकारीबाट पनि सयौं बचतकर्ताको अर्बौं रकम अपचलन भएको भन्दै छानबिन जारी छ। अर्को समस्याग्रस्त सहकारी लालीगुराँस बहुउद्देश्यमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डे, पूर्व सभामुख ओनसरी घरती पनि जोडिएका छन्। उनीहरूकै बलमा लालीगुराँस बहुउद्देश्यले रकम अपचलन गरेको आरोप छ। 2 महिना अघि समस्याग्रस्त घोषणा भएको गौतम श्री सहकारीका सञ्चालक रामबहादुर गौतम माओवादी निकट हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग राम्रो सम्बन्ध छ। गीतेन्द्र बहादुर राई र सूर्यबहादुर गुरुङ अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम मन्त्री बनेका डोल प्रसाद अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी जोडिएका छन्। सहकारीमा राजनीतिक दलको नेताहरूको संलग्नताबारे हामीले खोजेको यो तथ्यलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि स्वीकारेको छ।
ठुल्ठुला सहकारी, साना सहकारीको त अझ छोडौँ है, साना सहकारी हामीसँग आएको 3 अरब, 7 अरब, अब 4 अरब, 10 अरबको चाहिँ दायित्व भएका सहकारीहरू चाहिँ सङ्कटग्रस्त घोषित भएर चाहिँ आएका छन्। अब स्वाभाविक रूपमा यस्ता मान्छेहरू जो हुन्छन् यिनी पहुँचको आधारमा यिनीहरूले आफ सहकारी चाहिँ सञ्चालन गरेका छन्।
त्यसो त समस्याग्रस्त ओरिएन्टल सहकारीमा सरकारका सचिव र पूर्व सचिवहरू संलग्न रहेको स्रोतको दावी छ। सञ्चय कोषबाट कम ब्याज दरमा निकालिएको सहित स्रोत खुल्न नसक्ने रकम पनि यो सहकारीमा लगानी भएको अनुसन्धानले देखाएको स्रोतको दावी हो। यसरी राजनीतिक दलको नेताहरू, उपल्लो तहका कर्मचारी र व्यापारीहरूको मिलेमतोमा सहकारीको रकम अपचलन भएको देखिन्छ। यतिसम्म कि डमी सञ्चालक खडा गरेर रकम अपचलन गरेको समेत देखिन्छ। सरकारले अहिलेसम्म 20वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ।
यसको मारमा साधारण बचतकर्ता परेका छन्।
कोशी प्रदेशमा 3टा सहकारी समस्यामा छ प्रदेशको हिसाब गर्दा, गण्डकी प्रदेशमा 8वटा सहकारी समस्यामा छ र तपाईँको बागमती प्रदेशमा सबैभन्दा धेरै 44वटा सहकारीहरू समस्यामा आएको डाटाले देखाएको छ। अरू प्रदेशमा अहिलेसम्म समस्या देखिएको छैन। र मैले राजनीतिक कुरा गर्नुपर्दाखेरि राजनीति भन्ने चिज कस्तो हो भने राजनीतिसँग नजोडिएको कोही व्यक्ति नै हुँदैन। सबै सेक्टरमा काम गर्ने व्यक्ति कोही न कुनै न कुनै पार्टीको राजनीतिमा आस्था राख्छ नै।
त्यसो त बुद्धनगर कार्यालय भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा दैनिक 200 सहकारी पीडित गुमेको सावा भए पनि फिर्ता गराइदिन माग गर्दै धाइरहेका छन्। 2074 सालमा गठित समितिले यो 7 वर्षमा 3वटा सहकारीका बचतकर्ताको रकम फिर्ता गरेको छ। त्यो पनि 1 करोड भन्दा कम कारोबार हुने सहकारीको हो। बाँकी 17वटा सहकारीका बचतकर्ताको रकम कहिले फिर्ता हुन्छ भन्ने यकिन छैन।
सहकारीको सिद्धान्त विपरीत क्रियाकलाप गर्नेहरूलाई दण्डित गर्नुपर्छ र त्यसको निम्ति राज्यलाई मैले अनुरोध गरेको छु। ओभरअल यस्ता समस्या भएका सहकारीको छानबिन गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाएर अगाडि बढ्दाखेरि त्यो सहज हुन्छ।
नेपालमा करिब 30,000 सहकारी दर्ता छन्। तीमध्ये 500मा समस्या देखिएको छ। तर यी सहकारीबाट अर्बौं रुपैयाँ अपचलन भएको देखिन्छ। अहिले सतहमा मुख्य विवाद देखिएको जीवी राई र गृहमन्त्री रवि लामिछाने लगायतसँग सम्बन्धित सहकारीको छानबिन सत्ता स्वार्थ केन्द्रित हुने देखिन्छ। समस्याग्रस्त अधिकांश सहकारीमा राजनीतिक दलका नेताहरूकै संलग्नता देखिएकाले छानबिनको लहरो तान्दा पहरो नै गज्रिने डर छ। यसकारण सहकारी प्रकरणले संसद बन्धक हुने तथा सरकार अप्ठ्यारोमा पर्ने स्थिति भइसक्दा पनि छानबिन समिति गठन हुन सकेको छैन। बचतकर्ताको पैसा फिर्ता भन्दा सत्ता राजनीति र राजनीतिक दलको नेतृत्वकै संलग्नताका कारण तत्कालका लागि रवि लामिछानेको राजनीतिक कोष परिवर्तन भए यो विषय सामसुम पनि हुन सक्छ।
संसदमा अहिले बजेट अधिवेशन चालु छ, तर संसद बैठक निरन्तर अवरुद्ध छ। कारण हो सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको नेपाली कांग्रेसको अडान, जसलाई विपक्षी दलले पनि साथ दिएका छन्। सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्नेमा सत्तापक्ष र विपक्षी दलको टसलले प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित गरिएको छ। संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक सहमति खोज्न भन्दै 2 बजेका लागि स्थगित गरिएको थियो। तर सत्तापक्ष र विपक्षी दलहरू आफ्नै अडानमा बसेपछि प्रतिनिधि सभा बैठक बस्नै सकेन भने राष्ट्रिय सभा अवरुद्ध बन्यो। प्रतिनिधि सभा आइतबारका लागि सारिएको छ। आज बिहान विपक्षमा रहेका नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीको संयुक्त बैठकले गृहमन्त्रीमाथि छानबिन समिति नबनेसम्म संसद चल्न नदिने निर्णय गरेको थियो। सबै विपक्षी एकमत भएपछि सत्तापक्ष थप अप्ठ्यारोमा परेको छ। नेपाली कांग्रेसले राप्रपा, लोसपा सहितको विपक्षी मोर्चाको बैठक गरेर सहमति बिना अघि नबढ्न सभामुखलाई ध्यानाकर्षण गराएका थिए।
यसरी सहकारीको रकम अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
सदन सञ्चालनबारे थप रणनीति बनाउन सत्ता पक्षको पनि अलग्गै बैठक बस्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपा अध्यक्ष तथा गृहमन्त्री रवि लामिछाने बीच सिंहदरबारमा छलफल भएको थियो। सत्तापक्षले छानबिन समिति नबन्ने भन्दै आएको छ। सभामुख देवराज घिमिरेले सत्तापक्ष र विपक्षलाई एक ठाउँमा बसाल्ने पटक पटक प्रयास गरे पनि सफल भएन।
हाम्रो प्रस्ताव यथावतै छ, हाम्रो अडान यथावतै छ। हामी के चाहन्छौँ भने भोलि एक दिन संसद नबस्ने समयमा सरकारले थप पहल कदमी गरोस्, हाम्रो जुन संवेदनशीलता बुझेको छ त्यसलाई गम्भीर रूपमा ल्याओस्, समाधानको बाटो पहिल्याउन सरकारले लचकता देखाओस्। हामी त यसै पनि जिम्मेदारीपूर्वक हामीले कुनै त्यस्तो समाधानै नमिल्ने खालको अथवा दिनै नसकिने खालको कुनै माग गरेका छैनौँ। हामीले एउटा संसदीय छानबिन समिति गठनको माग गरेका छौँ।
नेकपा एमाले लगायत यो समस्यालाई एउटा युक्तिसङ्गत ढङ्गले हल गर्नुपर्छ भन्ने पक्षमै छौँ।
तर नेपाली कङ्ग्रेसले जसरी हठपूर्वक ढङ्गले एउटै कुरा पटक पटक उठाइराखेको छ, त्यसमा कुनै लजिक छैन। त्यस्तो कुराको पछाडि जान सकिँदैन।
जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यही रेकर्ड होस् भन्ने चाहन्छौँ।
अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो।
कार्यक्रम पेश भएको छ, त्यसलाई टुङ्ग्याउनु पर्ने अवस्था छ र जेठ 15मा सिङ्गो बजेटको प्रस्तुति हुने अवस्था भएको हिसाबले अब यो अहिलेको संरचना अनुसार संसद सहमतिमै जानुपर्ने भएको हिसाबले मलाई लाग्छ, आशा गरौँ सहमतिमा टुङ्गिएर संसदको गति अगाडि बढ्छ नि भन्ने म ठान्दछु।
बिहिबारको संसद बैठकमा विपक्षी नेपाली कांग्रेसले सभामुखले सहमति बिनै सदन सञ्चालन गरेको भन्दै वेल घेराउ गरेपछि सदनमा दुवै पक्षबीच धकेला धकेल समेत भएको थियो। सहमतिको थप प्रयासका लागि भन्दै भोलि बिहान प्रधानमन्त्री दाहाल र नेपाली कांग्रेसका नेताहरूबीच बैठक बस्दैछ। दलहरूको आफ्नै अडानका कारण संसद बन्धक बन्दै गएको छ भने सरकार समेत अप्ठ्यारोमा परिरहेको छ। रासोपा अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारी ठगी प्रकरणमा कतिपय अवस्थामा कुरा मिल्न खोजे पनि अन्त्यमा फेरि नमिल्ने गरेको छ। यसमा पक्ष र विपक्ष सबैको अडान स्पष्ट भइसकेको छ, तर पनि वार्तामा कुरा मिल्दैन। यसकारण आवरणमा सहकारी रकम हिनामिना बारेको समिति विवाद देखिए पनि दलहरूका भित्री अर्थात् गुप्त एजेन्डा भने फरक रहेको छ कि भन्ने आशंकालाई बल पुगेको छ।
बाहिरी आवरणमा सहकारी छानबिन देखिए पनि सदनमा देखिएको अहिलेको तनावको जड अघिल्लो गठबन्धन भत्कनु हो। प्रधानमन्त्री दाहाल गठबन्धन तोडेर नयाँ गठबन्धनमा लाग्नुलाई नेपाली कांग्रेसले धोकाको संज्ञा दिएको थियो। यसकारण उसले यो सरकारलाई सहयोग गर्नुभन्दा पनि अप्ठ्यारोमा पार्ने र भत्काउने प्रयास सुरुदेखि नै गर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई सहकारीको रकम अपचलनबारे गृहमन्त्री रवि लामिछानेको मुद्दा नै यस्तो मुद्दा भयो जसले उसले चाहेका सबै सोच पुरा हुन सक्ने भयो। यही कारण ऊ अडानबाट पछि हट्नै चाहेन। अर्कोतर्फ रवि लामिछाने सरकारबाट बाहिरिए सरकार नै धरापमा पर्ने भएकाले प्रधानमन्त्री र सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा एमाले पनि अडानबाट पछि हट्नै चाहेनन्। यसकै चेपुवामा पर्यो सदन र बिहिबारको तनावको स्थिति सिर्जना भयो। सहकारी ठगी प्रकरणमा छानबिन समिति गठनमा दलहरू सहमति नजिक पुगेपछि अन्तिममा भाँडिएको हो। संसदीय छानबिनको विषय सतहमा देखिए पनि माग र अस्वीकारको भित्री कारण दलीय स्वार्थ भएकाले पनि यो विषय लम्बिरहेको छ। नेपाली कांग्रेसको रणनीति हो जसरी पनि यो गठबन्धन भत्काउने। यो रणनीतिमा ऊ सफल हुँदै गएको देखिन्छ, किनकि समिति गठनमा प्रधानमन्त्री र स्वयं गृहमन्त्री समेत सहमत भइसक्दा पनि एमाले अध्यक्ष केपी ओलीको अवरोधका कारण सरकार अप्ठ्यारो अवस्थामा छ। यसरी लामो समय सरकार अप्ठ्यारोमा रहिरहे प्रधानमन्त्रीले नै वैकल्पिक उपाय सोच्न थाल्नेछन् र कांग्रेसको जित हुनेछ।
सरकारबाट निस्किनु परेको पीडामा छ र यसलाई चाहिँ चल्न नदिएर आफ्नो एउटा राजनीतिक स्टेक बढाउने प्रयासमा छ। तर अर्को पाटो के छ भनेदेखि सबै दलहरू एउटाले अर्कालाई दोष लगाएर आफ्नो भ्रष्टाचार, आफ्नो नेतृत्वबाट, आफ्नो पक्षबाट भएका भ्रष्टाचारका केसहरूलाई ढाकछोप गरेर जान चाहन्छन्। यो त कङ्ग्रेसको पनि त्यही देखिन्छ, अब रासोपा पनि त्यसमा पुगिरहेछ, एमालेको पनि त्यही देखिन्छ।
सत्तारूढ दल नेकपा एमालेको रणनीति जसरी पनि रासोपालाई आफ्नै कित्तामा राखेर कांग्रेसको हातमा सत्ता नदिने दाउ देखिन्छ। एमाले अर्को गठबन्धन बन्न पनि नदिने र पहिलो दल बनेर सत्तामा बस्ने आधार बनाउन खोज्दैछ। अहिले रासोपालाई फकाएर राख्ने र अन्तिम समयमा रासोपामा प्रभाव राख्ने सांसद सहितका केही व्यक्ति तान्न सकिने रणनीति समेत ओलीको छ। संसदीय छानबिन समिति बनाउन अलमल हुनुको पछाडि एमाले अध्यक्ष मात्र होइन, कतिपय अवस्थामा स्वयं प्रधानमन्त्रीको दोधारेपनले पनि काम गरेको छ। सरकार अप्ठ्यारोमा पर्दै गए अर्को गठबन्धन बनाउन पनि सक्ने अवस्थामा रहनुभएका प्रधानमन्त्री त्यो आत्मघाती हुने डरमा पनि हुनुहुन्छ। यसकारण उहाँले यो विवादले आफ्नै पद धरापमा पर्ने हो कि भन्ने जोखिम पनि देखिरहनु भएको छ। यो सत्ता स्वार्थको तानातानमा राष्ट्रिय स्वतन्त्र पार्टी भने थप अप्ठ्यारोमा पर्दै गएको छ। काङ्ग्रेस र एमालेको चेपुवामा परेको रासोपा सभापति लामिछानेलाई उन्मुक्ति दिने धाउन्नमा देखिन्छ।
हाम्रो संसद त संसदको भूमिकामा कहाँ छ र जहिले पनि त्यो भनेको दलको छायाभित्र भयो, दलको स्वार्थलाई को बाटो चाहिँ संसद चाहिँ खेलाउन जस्तो भइदियो। दुर्भाग्य हो, अहिले मात्रै नै होइन, हिजोदेखिको इतिहास हेर्दै हेर्नु भने। दोस्रो पाटो भनेको हाम्रो संसदीय अभ्यास, संसदलाई बलियो पार्नको निमित्त संसदका अभ्यासहरू, ती अभ्यासहरूलाई चाहिँ हामीले खस्किँदै गएको अवस्था छ, हैन। तेस्रो कुरा, संसद चाहिँ त्यो दलका केही नेताहरूको चाहिँ बन्धक भयो।
यसरी सबै दल सत्ता केन्द्रित राजनीतिकै वरिपरि लागेका कारण सहकारी विवाद देखाउने एजेन्डा मात्र बनेको छ भने सदन बन्धक बनिरहेको छ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सार्वभौम संसदको मूल्य, मान्यता र गरिमा जोगाउन के गर्नु पर्ला?
नीति सिद्धान्तमा अडिनु पर्यो, त्यो व्यक्तिको शर्तमा कुद्नु भएन।
एकले आफूलाई सम्मान गर्न जानु पर्यो, कानुन विपरीत कार्य गर्नु भएन,
दादागिरी देखाउनु भएन, आफ्नो मूल्य मान्यतामा रहनु पर्यो।
हाम्रो सांसदहरू चुनिएर गएका छन्, तिनीहरू आफूमा एउटा सभ्य नागरिक भएर बस्नुपर्ने हुन्छ।
उहाँले नै हामीलाई राम्रो कुरा सिकाउनुको सट्टा अब उहाँ नै एकअर्कामाथि झैझगडा गरेर देशको विकासको माथि उल्लङ्घन गर्नुभएको छ।
सांसदहरू नै अनुशासित हुनु पर्यो।
अवैधानिक क्रियाकलापहरू छन्, यिनीहरूलाई चाहिँ संसदको चाहिँ मर्यादा अनुसार चाहिँ काम कारबाही गर्न सकिन्छ।
विधिको शासनको चाहिँ स्थापित गर्नुपर्छ।
सबैले आफ्नो आफ्नो मर्यादाभित्र बस्नुपर्छ र एउटा चाहिँ नियमअनुसार चाहिँ विरोध गर्नुपर्छ।
जुन पार्टीबाट पनि होस्, तर त्यहाँ सबै मिलेर चाहिँ नेपालको विकासमा र उन्नतिको लागि जुट्नुपर्छ।
यो संसद हो र यसको गरिमा हुन्छ, यसको नीति नियम हुन्छ, यसको कानुन हुन्छ। त्यो स्वयं मान्यहरूले आफै सोचिदिएपछि संसदीय मूल्य मान्यता हामीले स्थापित गर्न सक्छौँ।
अहिले कस्तो चलन छ भने राम्रो कुरालाई पनि विरोध गरे, नराम्रो कुरालाई पनि विरोध गर्ने चलन छ नि, यो चलन हटाउनुपर्छ।
यो लोकतन्त्र नै सर्वोत्कृष्ट, यसैलाई बचाए नै हाम्रो संसदीय मूल्य र मान्यता बच्न सक्छ।
आफूले बनाएको संविधानलाई आफैले राम्रोसँग पालना गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने, जुन संसदीय मूल्य मान्यता अनुसार चाहिँ देश र राज्यलाई सञ्चालन गर्नुपर्ने नै हो।
संसारमा भएका संसदीय अभ्यास र परम्परालाई आत्मसात गर्दै अगाडि बढ्न सक्यो भने साँच्चै नै संसद गरिमा, त्यसले जनताले आशा गर्न सक्ने थलोको रूपमा विकास हुन्छ।
सहअस्तित्वको बाटोबाट सहमति कायम गर्दै मर्यादित संसद सञ्चालन गर्नु अहिलेको अपरिहार्यता छ।
आफ्नो विचार अभिव्यक्त गर्दाखेरि अरूको विचारको पनि सम्मान गर्नु पर्यो।
प्रधानमन्त्री पुष्पकमल दाहालले यही जेठ 7 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने भएको छ। जनता समाजवादी पार्टी जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले प्रधानमन्त्री दाहालले संविधानको धारा 100 को उपधारा 2 बमोजिम संसदमा विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले हिजो सभामुख देवराज घिमिरेलाई पत्र पठाई जेठ 7 गते विश्वासको मत लिने विषयलाई संसदको कार्यसूचीमा राख्न आग्रह गर्नुभएको सभामुखको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक प्रावधान छ। जसपाले गत वैशाख 31 गते सरकारबाट बाहिरिनुका साथै प्रधानमन्त्री दाहाल नेतृत्वको वर्तमान सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको थियो। सरकारले मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय सरकारका मन्त्रीको सम्पत्ति सार्वजनिक गर्ने निर्णय भएको जानकारी दिनुभयो।
वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि निर्णय भएको छ।
सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण गुपचुप राखेको भन्दै आलोचना हुँदै आएको थियो। सरकारमा सहभागी राष्ट्रपालले आफ्ना मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरिदिन प्रधानमन्त्रीलाई आग्रह नै गरेको थियो। कमजोर सुरक्षा जाँचको फाइदा उठाउँदै लागू औषध कोकिन तस्करीमा त्रिभुवन विमानस्थलको प्रयोग भइरहेको लगायतका समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
लागू औषधका अन्तर्राष्ट्रिय माफियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रुटलाई पटक पटक प्रयोग गर्दै आएका छन्। भरियाका रूपमा प्रयोग हुनेहरूको लागू औषध बोक्ने आफ्नै शैली छन्।
विशेष गरी विश्वकै महँगो मानिने कोकेन जस्ता लागु औषध निलेर पेटभित्रै राखेर ल्याउने शैली जोखिमपूर्ण हो। तर यस्ता लागु औषध पेटमै बोकेर ल्याउन रोकिएको छैन। विमानस्थलमा शरीर स्क्यान गर्ने उपकरण नहुँदा त्यस्ता लागु औषध सजिलै पास हुने गरेको पाइन्छ।
वैशाख 30 गते कतारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका दुई यात्रु प्रहरीको निगरानीमा थिए। इथोपियाबाट कतार हुँदै काठमाडौँ आइपुगेकी केभिना मुगलालाई विमानस्थलबाट बाहिर निस्के लगत्तै लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गर्यो, किनकि उनको पेटमा लागु औषध कोकिन भएको सूचना ब्युरोले पाइसकेको थियो। $2000 पाउने प्रलोभनमा परेर प्लास्टिकमा बेरिएका 90वटा कोकिनका क्याप्सुल पेटभित्र लिएर उनी आएकी थिइन्। यो उनको पेटबाट ब्युरोले निकाल्यो, जुन 1 किलो 260 ग्राम हो। पेटमा ल्याइएको यो लागु औषध फुटेको भए ज्यानै जान सक्थ्यो। अहिले पनि उनको पेटबाट एउटा क्याप्सुल निस्किएको छैन। केभिनासँगै युगान्डाकै अर्की महिला लिलिन सुसान पनि कोकिन बोकेरै आएको आरोपमा ठमेलबाट पक्राउ परिन्। सुसानले भने चक्लेट बनाएर ल्याएकी थिइन्। दुवैजना एउटै उडानमा आए पनि एकअर्काबीच चिनजान नभएको अनुसन्धानबाट खुल्यो।
72 घन्टासम्म लाग्ने रहेछ टोटल क्याप्सुलहरू शरीरबाट बाहिर निस्किन र 24 घन्टापछि चाहिँ त्यो निस्कान सकिने रहेछ। त्यसमा पनि उहाँहरूले अब बिचमा जो खाने तरिकाहरू अन्य जुन हेबिटहरूलाई पनि अलिकति स्ट्रिक्ट कन्ट्रोल गरेर आउनुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू मिलाएर प्लेन चढ्ने, प्लेन चढेर हरेक ट्रान्जिटमा हुने त्यो डिले हटलाई पनि गरेर र एयरमा कति हुन्छ त्यो सबै हिसाब किताब गरेर चाहिँ 24-25 घन्टाभित्र म्याक्सिमम् 30 घन्टाभित्र चाहिँ ल्यान्ड भएर त्यसपछि त्यो सामान चाहिँ निकाल्न सकिने गरी उहाँहरू आउनुभएको हुन्छ। जनरली हामीले हेर्दाखेरि चाहिँ टोटल क्याप्सुल निकाल्न 3 दिनसम्म लागेको छ।
लागु औषध कोकिन प्रति ग्राम 10,000 रुपियाँभन्दा बढी पर्ने भएकाले नेपालमा यसको प्रयोगकर्ता निकै कम छन्। तैपनि पछिल्लो 3 वर्षमा 25 किलो कोकिन बरामद भएको छ। अधिकांश कोकेन दक्षिण अमेरिकी तथा अफ्रिकी मुलुक हुँदै नेपालकै रुट प्रयोग गरेर ल्याउने गरिएको हो। बुधबार भारतीय महिला पनि पक्राउ पर्नुले यसपटक कारोबारीले महिलालाई प्रयोग गरेर भारततर्फ कोकिन लैजान लागि आशंका प्रहरीको छ। त्यसो त कोकिन मात्रै होइन, सेतो हेरोइन जस्तो अर्को महँगो लागु औषध पनि विमानस्थलकै बाटोबाट नेपाल भित्रने गरेको छ। 3 वर्षमा 134 किलो सेतो हेरोइन बरामद भएको छ। लागु औषधको कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले 3 वर्षमा 19 विदेशी सहित 16,000 व्यक्तिलाई पक्राउ गरेको छ। एकातिर विमानस्थलमा लागु औषध पत्ता लगाउने उपकरण नहुनु र अर्कोतिर नेपाली समेत ठूलो सङ्ख्यामा संलग्न हुनु डरलाग्दो विषय हो।
गत आर्थिक वर्षमा 4100 मुद्दा दर्ता भएका छन्। लगभग 6000 जना चाहिँ पक्राउ परेका छन्। त्योभन्दा पहिलाको आर्थिक वर्षमा चाहिँ 3500 चान्चुन मुद्दा दर्ता भएका थिए र त्यही 5500को रेन्जमा चाहिँ मान्छे पक्राउ भएको थियो। र अहिलेको यो आर्थिक वर्ष अहिलेको जुन हाम्रो डेटा अनुसार पुरानोभन्दा चाहिँ बढ्ने अहिले आकलन गर्न सकिन्छ।
लागु औषधका अन्तर्राष्ट्रिय माफियाले पटक पटक नेपालको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न खोज्नु हाम्रो सुरक्षा व्यवस्थालाई कमजोर आकलन गरेरै हो। अपराधीले अपनाउन सक्ने अनेक शैलीका विरुद्ध विमानस्थलमा व्यक्तिको शरीर जाँच गर्न सक्ने प्रविधि राख्न भने सरकारले कहिल्यै चासो राखेन, जुन सधैँ सुरक्षा चुनौती बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको सिप मेला अन्तर्गत 15 दिन अवधिको तालिमको पहिलो चरण आज सकिएको छ। दोस्रो चरणको तालिम जेठ 6 गते आइतबारदेखि सुरु हुनेछ। पहिलो चरणमा 1505 जनाले तालिम लिए भने दोस्रो चरणमा 1135 जना सहभागी हुनेछन्।
रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकामा यति बेला रोजगारीका लागि सिपमूलक तालिम सञ्चालन भइरहेको छ। महानगरले यो अभियानलाई गौरवका आयोजनाको रूपमा समावेश गर्दै एक वर्षमा 15,000लाई तालिम दिएर कम्तीमा 5,000लाई रोजगारी दिने लक्ष्य राखेको छ। यो एक महिने तालिममा 2640 जनाले सिपमूलक तालिम लिनेछन्, जसमध्ये 2081 जनालाई रोजगारी दिलाउने महानगरले जनाएको छ। अन्यलाई पनि तालिमले स्वरोजगार बन्न प्रेरित गर्ने महानगरको विश्वास छ।
अब रोजगारमा आबद्ध गराउनको लागि चाहिँ हामीले धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले चाहिँ मल्टिपल टाइम्स चाहिँ हाम्रो चाहिँ भर्बल कम्युनिकेसन्सहरू भएको छ, डिस्कसन्स भएको छ, मिटिङ्स भएको छ। अब यसलाई चाहिँ हामीले फर्मलाइज गर्नको लागि चाहिँ हामीले चाहिँ केही एसोसिएसनसँग, केही अर्गनाइजेसनसँग हामीले एमओयु पनि साइन गरिरहेको छौँ होइन, गर्ने क्रममै छ र अरू पनि हामीले यसमा थप्दै जान्छौँ।
यसअघि पनि काठमाडौँ महानगरपालिकाले साइबर सुरक्षामा 4000का लागि तालिम सञ्चालन गरेको थियो, तर सोचे अनुरूप उक्त कार्यक्रम सफल भएन। यति बेला टुडीखेलमा सञ्चालन भइरहेको तालिममा 10 क्षेत्रका 30वटा पेसा सम्बन्धी सिप सिकाइँदैछ, जसमा क्यामेरा, मोबाइल मर्मत, welding, tailoring, fashion designing, nail art, makeup, hair cut, ज्योतिष र पुरोहित लगायतका छन्। तालिमले स्वरोजगारको आत्मविश्वास बढाएको सहभागीहरूको अनुभव छ।
हजुर, अब यति हामीले यहाँ सिकिसकेर केही रोजगारमा आबद्ध हुन सकिन्छ भन्ने मलाई आँट चाहिँ आएछ।
सिपलाई चाहिँ म अब कन्टिन्यू दिन चाहन्छु होइन। अब उहाँले ठिकै छ, नाम निस्केछ भने यहीँ नै जब गरौँला होइन, होइन भने जस यो मर्ने चाहिँ छैन।
धेरै राम्रो लाग्यो होइन, यस्तो चान्स दिएको अन्त मलाई पाइँदैन थियो होइन, फर्स्ट हो यो, एकदम राम्रै लाग्यो हाम्रो लागि पनि। अब यत्तिकै बसिरहेको थियो हामी घरमा होइन।
सामान्यतः हामीहरूले जोड्न जाने पनि थ्योरिकली हिसाबले त हामीहरूलाई केही पनि थाहा थिएन। त्यो थाहा नभएको हिसाबले अहिले हामीहरूलाई कम्प्लिटै लगभग सबै कुरा थाहा भयो।
निशुल्क सिपमूलक तालिम लिन 68,866 जनाको आवेदन परेको महानगरको दावी छ। काठमाडौँ महानगरले रोजगार र आय वृद्धि, काठमाडौँको समृद्धि गौरवको आयोजनाका लागि चालु आर्थिक वर्षमा 10 करोड विनियोजन गरेको छ। अहिलेसम्म त्यसमध्येको 30% बजेट मात्र खर्च भएको छ। 5000लाई रोजगारी दिने महानगरको प्रतिबद्धता पूरा हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ।
डेडिकेटेड ट्रङ्क लाइन जाँचबुझ आयोगका प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने तयारी गरेको छ। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिवेदन कार्यान्वयनका लागि नेपाल विद्युत प्राधिकरणमा पठाइएको मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले कान्तिपुर समाचारलाई जानकारी दिनुभयो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश शिरीष चन्द लाल अध्यक्ष रहेको आयोगले वैशाख दोस्रो साता प्रतिवेदन मन्त्रालयमा बुझाएको छ। प्रतिवेदनमा 2072 साउनदेखि पुससम्म, 2072 माघदेखि 2075 वैशाखसम्म र 2075 जेठदेखि 2077 असारसम्मको फरक फरक अध्ययन गरेको थियो। लोडसेडिङ अन्त्य भइसकेपछि पनि महँगो शुल्क लिन नपाउने विषयमा प्रतिवेदनले बोलेको छ। प्रतिवेदन कार्यान्वयनमा आएपछि नेपाल विद्युत प्राधिकरण र व्यवसायी बीचको विवाद सुल्झिने अधिकारीहरूको भनाइ छ। सवारी साधन र घर जग्गामा जाने कर्जाका लागि लचिलो प्रावधानसहित राष्ट्र ब्याङ्कबाट मौद्रिक नीतिको समीक्षा लगायतका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्षको अन्तिममा आएर बजारमा थप कर्जा बढाउने गरी मौद्रिक नीतिको संशोधन गरेको छ। मौद्रिक नीतिको आज समीक्षा गर्दै राष्ट्र ब्याङ्कले सवारी साधन र घर जग्गामा जाने कर्जाका लागि लचिलो नीति अपनाएको हो। यसले अर्थतन्त्र चलायमान बनाउन आंशिक सहयोग पुग्ने निजी क्षेत्रको भनाइ छ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै बैंक तथा वित्तीय संस्थाले सवारी साधनको कर्जामा ऋण प्रवाह गर्दा कायम गर्ने जोखिम भार 125%बाट घटाएर 100% कायम गरेको छ। यसले सवारी साधनमा कर्जा बढाउन बैंकहरूलाई सहज हुनेछ। त्यस्तै घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी 50%बाट 70% कायम गरिने व्यवस्था गरिएको छ। तर यसका लागि कर चुक्ता प्रमाण भने पेश गर्नुपर्नेछ। राष्ट्र बैंकको यस्तो व्यवस्थाले घर जग्गामा थप कर्जा बढाउने देखिन्छ। यस्तै असल वर्गका कर्जामा छुट्याउनु पर्ने कर्जा नोक्सानी 1.25बाट 1.20 कायम गरिएको छ। मौद्रिक नीतिमा गरिएको संशोधनले आंशिक रूपमा बजार चलायमान गराउन सहयोग पुग्ने अपेक्षा निजी क्षेत्रको छ।
अब यहाँ समस्या के छ भने अहिले पनि जुन सङ्कुचनकारी मौद्रिक नीतिका प्रावधानहरू छन्, मौद्रिक टुल्सहरू छन्, उसलाई कसरी अब हामी विगतको भनौँ न अब कोभिड अगाडिको जुन अवस्था थियो त्यतातिर ल्याउने भनेर मलाई लाग्छ आज केन्द्रीय ब्याङ्कले जुन मौद्रिक समीक्षा गरेको छ, सायद पूर्ण समीक्षा चाहिँ यो बजेट वेट गरिरहेको जस्तो पनि देखिन्छ। त्यसैले मैले यसलाई भने नि एउटा सामान्य लचकताको हिसाबले यो समीक्षा आएको।
राष्ट्र बैंकले शिथिल रहेको सेयर बजारमा भने कुनै सुधारको उपाय अपनाएको छैन। त्यस्तै घर जग्गा कर्जामा रहेको जोखिम भार पनि घटाएको छैन। निजी क्षेत्रले सेयर बजार र घर जग्गामा अझै नीतिगत सुधार गर्नुपर्ने जनाएको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरमा पनि आवश्यक परिमार्जन गर्ने बताएको छ। विज्ञहरू भने अहिलेको समीक्षाले बजार चलायमान बनाउनेमा विश्वस्त छैनन्।
तस्तै छ हैन। पोलिसी रेट भनेर भनिन्छ 5 भनेको त्यो जस्ताको तस्तै छ। र अनि अहिले चाहिँ यो ब्याजदर कोरिडोर भनिन्छ नि, 3% भन्दा तल हुन थाल्यो भनेदेखि इन्टरभिन गरेर राष्ट्र ब्याङ्कले चाहिँ स्थायी तरलताको सुविधा दिने जे भनिया छ, यसमा पनि हामी आउने क्वार्टरमा चाहिँ समीक्षा गर्छौँ भनेको छ है। र एउटै शब्दले राष्ट्र ब्याङ्कले वास्तवमा केही पनि गरेका छैन भन्ने कुरो के देखिन्छ भने।
अर्थतन्त्र शिथिल भएपछि राष्ट्र बैंकले पछिल्लो समय नीतिगत सहजता गर्दै आएको छ। तर राष्ट्र बैंकले गर्ने नीतिगत सहजता र बजारको अपेक्षामा तालमेल नमिल्दा अर्थतन्त्रमा सुधार आउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ट्रायल सेन्टरको बेथिति छानबिन गर्दा ट्रायल नै रोकिने स्थितिलाई के भन्ने? ए यातायात र ट्राफिकको मनपरी, बी ट्रायल सेन्टरको दादागिरी र सी अनियमितता खुल्ने डर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए यातायात र ट्राफिकको मनपरीमा 27%, बी ट्रायल सेन्टरको दादागिरीमा 20% र सी अनियमितता खुल्ने डरमा 53% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
आर्थिक वर्षको अन्तिममा आएर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा केही लचकता अपनाएको छ, के भन्नुहुन्छ? ए बजार चलायमान हुन्छ, बी बेलैमा गर्नुपर्ने थियो र सी बाध्यकारी कदम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सन् 1808मा अंग्रेजहरूले पत्ता लगाएको 8167 मिटर अग्लो धौलागिरी हिमाल त्यसपछिका 30 वर्ष विश्वकै सर्वोच्च शिखर मानियो। तर यसको सफल आरोहण भने त्यसको 122 वर्षपछि अर्थात् 1960मा मात्र भयो। हाल विश्वको सातौं अग्लो यो हिमाल आरोहणका लागि भने कठिन मानिन्छ। अहिलेसम्म 638 जनाले मात्र यसको सफल आरोहण गरेका छन्।
8167 मिटर अग्लो धौलागिरी हिमाल विश्वको सातौं अग्लो हिमाल हो। सन् 1808मा अङ्ग्रेजले पत्ता लगाएको यो हिमाल 1838सम्म विश्वको सर्वोच्च शिखर भएको विश्वास गरिएको थियो। त्यसपछि कञ्चनजङ्घालाई अग्लो हिमाल मान्न थालियो। धौलागिरी हिमालको पहिलो सफल आरोहण स्विस आरोहीहरूले सन् 1960 मे 16मा गरेका थिए, जसको नेतृत्व म्याक्स इजलिनले गरेका थिए। त्यस यताका 65 वर्षमा 638 जनाले सफल आरोहण गरिसकेका छन्। यस वर्ष 3 टिमका 8 महिला र 22 पुरुष गरी 38 जनाले अनुमति लिएका छन्। प्राकृतिक रूपमा सुन्दर यो हिमालले आरोहीलाई मोहित तुल्याउँछ।
धौलागिरी पनि आमा डब्लु जस्तो ब्युटिफुल छ नि, हेर्दाखेरि साह्रै राम्रो ब्युटिफुल हिमाल छ होइन। प्लस त्यो ब्युटिफुलको कारण, त्यसको ब्युटीको कारणले पनि जान्छ, जस्तो ट्रेकिङै जान्छ धौलागिरी सर्किट भनेर होइन। अब धौलागिरी बेस क्याम्पसम्मै गएर पनि फर्किनेहरू पनि हुन्छन्। अब त्यसको ब्युटी नेचर, त्यहाँ जाँदाखेरि जुन फ्लोरा फाउना, जुन जङ्गल, जुन ट्रायल छ नि, असाध्यै ब्युटिफुल राम्रो छ क्या।
पहिलो पटक आरोहण गरेको स्विस टोली विमान मार्फत स्विजरल्यान्डबाट एक हप्ता लगाएर पोखरा आइपुगेको थियो। उक्त विमान समुद्री सतहदेखि 5700 मिटर उचाइमा रहेको धम्पुस आसपास अवतरण गरेर विश्व रेकर्ड समेत राखेको थियो। धौलागिरी र अन्नपूर्ण हिमाल कालीगण्डकीको गहिरो गल्छीको वारिपारी रहेकाले पनि पर्यटक तथा आरोहीको रोजाइमा पर्ने गरेको छ।
त्यो मुनि पुरा आइस हुन्छ होइन, नयाँ हिउँ पऱ्यो भने सम्मै हुन्छ, सम्म भन्दा पनि यस्तो त्यो यस्तो हुन्छ। अनि त्यो हिउँहरू पक्रेर आउँछ काम, त्यो भएपछि हिउँ पहिरो आउँछ नि, हो त्यसमा जोगिन हामी धेरै गाह्रो। अनि खरपासहरू हुन्छ होइन, हो त्यस्तोमा।
त्यहाँको मौसम वेदर चाहिँ फेरि एकदम डिफरेन्ट जाने। आज राम्रो छ भने हामी माथि जाँदा झोप्पै हिउँ पर्नु थालिहाल्ने जस्तो, हावा चल्ने जस्तो। फेरि जब बेस क्याम्प आएपछि फेरि घाम लाग्ने छ्याम्मै कहिलेकाहीँ त्यस्तो नि खालि चेन्ज हुने भयो।
काठमाडौँबाट पोखरा, बेनी, मार्फा हुँदै आधार शिविरसम्म जान सकिन्छ। मौसमले साथ दिए आरोहण गर्न एक महिना लाग्छ भने मौसम बिग्रिँदा 45 दिनसम्म लाग्ने गर्छ। तिब्बती भूमि प्रयोग नगरी फन्को मार्न सकिने यो नेपालको एकमात्र हिमाल हो। जोखिमपूर्ण लामो पदयात्राका कारण धौलागिरी पदमार्गको यात्रा साहसिक मानिन्छ। सोही कारण विगतमा आरोही तथा पदयात्रीको कम प्राथमिकतामा पर्ने गरेकोमा पछिल्लो समय यसप्रति आकर्षण बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासले युद्धका कारण थालिएको प्यालेस्टाइनलाई आर्थिक सहयोग गर्न अरब मुलुकहरूलाई अपिल गर्नुभएको छ। आज बहराइनमा आयोजित 33औं अरब लीग सम्मेलनमा उहाँले अर्थतन्त्र उकास्न र सरकार सञ्चालन गर्नका लागि सहयोग गर्न अरब मुलुकहरूलाई अपिल गर्नुभएको हो। वेस्ट ब्याङ्कलाई इजरायलले कब्जा गरेको त्यहाँ उठेको राजस्व प्यालेस्टाइन भन्दा पनि इजरायलले नै उपयोग गरिरहेका कारण आर्थिक सङ्कट अझ निम्तिएको उहाँको भनाइ छ। प्यालेस्टाइनलाई पूर्व प्रधानमन्त्री मोहम्मद सटेहले युद्धका कारण अन्तर्राष्ट्रिय समुदायको अनुदान 30%बाट खुम्चिएर 1%मा झरेको बताउनुभयो। सम्मेलनमा अरब मुलुकहरूले प्यालेस्टाइन र इजरायल बीच दुई राज्य नीति नै प्रभावकारी र दीर्घकालीन समाधान भएकोमा जोड दिएका थिए। साथै अरब राष्ट्रहरूले प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता प्रदान गर्न पनि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेका छन्। हमास र इजरायल बीच युद्धविराम प्रयास असफल भएपछि इजरायलले गाजाको रफाहमा आक्रमणलाई तीव्रता दिएको छ। इजरायली आक्रमणका कारण गाजाका करिब 80% अस्पताल र स्वास्थ्य केन्द्र ध्वस्त भएका छन् भने स्थानीय उपचार पाउनबाट वञ्चित भएका छन्। यसैलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय संस्था रेड क्रसले रफाहको खाली मैदानमा करिब 162 शैय्याको अस्थायी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको छ। अस्थायी स्वास्थ्य केन्द्रले विशेष गरी ट्रमा केयरलाई प्राथमिकता दिएको छ भने ओपिडी र मेडिकल कन्सल्टेन्टको रूपमा काम गर्ने रेड क्रसका फिल्ड म्यानेजर इसा दाहेरले जनाएका छन्। खेल समाचार बाँकी नै छन्, पालो भएको छ फेरि अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एथलेटिक्सकी मध्यम गतिकी धावक सन्तोषी श्रेष्ठ पेरिस ओलम्पिकमा छनौट भएकी छन्। पछिल्लो समय लामो दौडमा समेत उत्कृष्ट प्रदर्शन गर्दै आएकी सन्तोषीले पेरिस ओलम्पिक खेल्ने भएकी हुन्। सन्तोषी युनिभर्सालिटी कोटाबाट ओलम्पिकमा छनौट भएकी हुन्। विश्वभरमा युनिभर्सालिटी कोटामा महिला खेलाडीका लागि 9 स्थान उपलब्ध भएकोमा सन्तोषी त्यसमा समावेश हुन सफल भइन्। सन्तोषीले केही महिना अघि मात्रै बङ्गलादेशको ढाकामा भएको म्याराथनमा राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितेकी थिइन्। त्यसयता उनले नेपालमा Nepalgunj half marathon, Lumbini Shanti half marathon, Tribhuvan army क्लबले आयोजना गर्ने हाफ म्याराथन लगायतका 6 प्रतियोगिताको उपाधि जितिसकेकी छन्। नेपाल ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले आज एक कार्यक्रमका बीच सन्तोषी ओलम्पिकमा छनौट भएको सार्वजनिक गरेका हुन्। उनले ओलम्पिकको तयारीका लागि अहिले अरू प्रतियोगिता खेलेकी छैनन्। ओलम्पिक अघि लुम्बिनी शान्ति म्याराथन उनको अन्तिम प्रतियोगिता हो। पौडीमा डुवाना लामा र अलेक्जेन्डर शाहले पनि पेरिस ओलम्पिक खेल्नेछन्। त्यसैगरी युनिभर्सालिटी कोटाबाट ब्याडमिन्टनका प्रिन्स दाहाल र नेपालमा नै भएको टेबल टेनिस छनौट भएर स्यान्टु श्रेष्ठले ओलम्पिक खेल्नेछन्। घरेलु संरचनामा अन्तर्राष्ट्रिय प्रतियोगिता हुनु देशका लागि प्रतिष्ठाको विषय हो भने खेलाडीलाई मौका। एसियन टेबल टेनिस युनियनको दक्षिण एसियाली ओलम्पिक छनौट प्रतियोगिताको जिम्मेवारी यसपालि नेपाललाई दियो। नेपाल टेबल टेनिस सङ्घले ओलम्पिक छनौट प्रतियोगिता सफलतापूर्वक सम्पन्न मात्रै गरेन, नेपाली खेलाडी स्यान्टु श्रेष्ठले इतिहास नै रचेका छन्।
नेपाली खेलकुद इतिहासमा छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टपछि तेस्रो खेलाडी बनेका छन् टेबल टेनिसका स्यान्टु श्रेष्ठ। चार पटकको नेपाल च्याम्पियन स्यान्टु 2 वर्षदेखि अस्ट्रेलियामा अध्ययनरत थिए। त्यहाँ पनि उनले कोरियाली प्रशिक्षकबाट प्रशिक्षण लिइरहेका थिए। राष्ट्रिय स्तरमा छनौट भएर अस्ट्रेलिया नै फर्किएका स्यान्टु ओलम्पिक छनौट प्रतियोगिता खेल्न एक हप्ता अघि मात्र नेपाल आइपुगेका थिए। ओलम्पिक पुग्ने सपना साकार पार्ने क्रममा उनले सेमी फाइनलमा श्रीलङ्काका जिनिक चमेरालाई 4-2 सेटले हराए भने फाइनलमा नेपालकै संयोग कपालीमाथि 4-3 को जित हात पारे।
योलाई चाहिँ म
ड्रिम कम्स ट्रु भन्छु होइन, किनकि वर्ल्डको सबैभन्दा ठुलो गेम हो नि त ओलम्पिक्स, सबै खेलाडीहरूको इच्छा हुन्छ खेल्नलाई। सो मैले त्यसमा अब सेलेक्ट भएर पार्टिसिपेट हुनुमा चाहिँ म एकदम धेरै खुसी, एकदम बिग अचिभमेन्ट हो।
छनौटमा पहिलो सहभागितामा नै नेपाली टेबल टेनिस खेलाडी ओलम्पिकका लागि चयन भएका छन्। नेपाल टेबल टेनिस सङ्घले छनौट प्रतियोगिता आयोजनाको अधिकार पाउनु, भारत सहभागी नहुनु लगायतका कारण पनि नेपालका लागि सहयोगी बने। खेलाडी, प्रशिक्षक र सङ्घका पदाधिकारी सबैको प्रयासमा नेपालले यो सफलता हात पारेको हो। अब ओलम्पिकमा छनौट भएका खेलाडीका लागि भने योभन्दा उच्च स्तरको प्रशिक्षणको आवश्यकता छ।
अब स्यान्टुको लागि हामीले चाहिँ रेगुलर ट्रेनिङ दिनु पर्यो। उसको लागि चाहिँ उसको चाहिँ 2 टाइम्स ट्रेनिङ हुनु पर्यो, नेपालमै बिहान बेलुकी ट्रेनिङ हुनु पर्यो ओलम्पिकको लागि। अनि चाहिँ हामीले चाहिँ अब छिटै आएको हुनाले उसलाई वैदेशिक ट्रेनिङ चाहिएको छ। वैदेशिकमा विदेशमा लगेर ट्रेनिङको चाहिँ जरुरी भइरहेछ अहिले चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हामीले वैदेशिक ट्रेनिङ लग्नुपर्छ।
पहिलो पटक ओलम्पिक छनौट खेल्न पाएका नेपाली खेलाडी संयोग कपाली, नबिता श्रेष्ठ र इभाना थापाले पनि निकै राम्रो प्रदर्शन गरे। नबिता क्वार्टर फाइनलमा श्रीलङ्काकी खेलाडी इसारा मधुराङ्गीसँग पराजित भइन् भने इभाना पनि सेमी फाइनलमा श्रीलङ्काकै बान्द्रा विमान्दीसँग हारिन्। समग्रमा राम्रो एक्सपोजर पाएको खेलाडीको बुझाइ छ।
राम्रै भयो यसपालि, यस्तो गेम्सहरू नेपालमा हुनुपर्छ होइन। अब नेपालमा भयो भने धेरै प्लेयर्सहरूले पनि चान्स पाउँछ अनि हाम्रो होम ग्राउन्ड त्यसले पनि धेरै आँट आउँछ।
ओलम्पिकमा नेपाली टेबल टेनिस खेलाडी छनौट हुनु मुलुककै लागि उपलब्धि हो। ओलम्पिक छनौट अवसर मात्र होइन, चुनौती पनि हो। अब यो चुनौतीको सामना गर्न झनै मिहिनेतको खाँचो छ।
संसारमा अरू विकसित देशमा खेलकुदलाई प्रायोरिटीमा राखेको हुन्छ होइन। हाम्रो देशमा पनि सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने यही टेलिभिजन मार्फत खेलकुदलाई प्रायोरिटीमा राख्नु पर्यो। यो कलरलेस हो, यो खेलाडी एमालेको, यो माओवादीको, यो कङ्ग्रेसको भन्ने होइन। खेलकुद यो खेलाडी देशको हो, देशको खेलाडीले देशले संरक्षण गर्नु पर्यो, देशले इन्भेस्टमेन्ट गर्नु पर्यो, तब नै माथि आउँछ। इन्भेस्टमेन्ट पुगेको छैन। यति हुँदा हुँदा पनि हाम्रो खेलाडीले यो कुरो यहाँसम्म पुर्याएको छ।
ओलम्पिक छनौटमा टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठको सफलताले राष्ट्रकै ध्यान तानेको छ। अब टेबल टेनिसमा थप प्रगति हासिल गर्न खेलाडी र सङ्घसँगै सरकारको पनि साथ आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स महिला T20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न लिग चरणको अन्तिम खेलमा बागमती प्रदेशलाई 109 रनले पराजित गर्दै सुदूरपश्चिम फाइनल प्रवेश गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बागमतीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको थियो। सुरुवातमा ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 157 रन बनायो, जुन यो प्रतियोगिताकै सबैभन्दा ठूलो योगफल हो। यसअघि एपीएफले गत वर्ष कोशी प्रदेश विरुद्ध 154 रन बनाएको थियो। सुदूरका लागि ओपनर सम्झना खड्का र रुबी पोदारले 60 रनको साझेदारी गरे। रुबी 28 रन बनाएर आउट भइन्। कप्तान बिन्दु रावलले पनि 28 रन नै बनाइन्। कविता जोशी 20 र सम्झना 74 रनमा अभिजित रहे। बागमतीका लागि करिश्मा गुरुङले 1 विकेट लिइन्। कृतिका मरासिनी फिल्डिङ गर्ने क्रममा घाइते भएपछि ब्याटिङ गर्न असमर्थ रहिन्। जवाफमा 158 रनको लक्ष्य पछ्याएको बागमती 16 ओभर 1 बलमा 48 रनमै समेटियो। बागमतीकी क्रिस्मा गुरुङले 23 बलमा सर्वाधिक 16 रन बनाइन्। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरका लागि रितु कनौजियाले 3 विकेट लिइन्। यससँगै सुदूरले 4 खेलमा 6 अङ्क बटुल्दै दोस्रो भएर फाइनल प्रवेश गर्यो। सुदूरपश्चिम 4 मध्ये 3 संस्करणको फाइनल पुगेको छ। बागमती 2 अङ्कसहित लिगको पुछारमा रह्यो। अब भोलि हुने फाइनलमा सुदूरले हालसम्मका सबै संस्करण जितेको एपीएफको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।